दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, दृश्यमा तपाईहरुले देखिराख्नु भएको छ, यो हो मुस्ताङबाट आएको च्याङ्ग्रा। मुस्ताङबाट आएको च्याङ्ग्रा दशैँको लागि च्याङ्ग्रा पोखरामा आइसकेको छ। हामी छौँ अहिले पोखराको एमडीमा, वार्ड नम्बर 1 मा पर्ने यो एमडीमा च्याङ्ग्राहरू आइसकेको छ। पोहोर जसरी अहिले कमै आएको हो कि जस्तो मलाई लागिरहेको छ, किनकि म केही माथिसम्म पुगेर फर्किएको छु तर कहीँ पनि देखिएको छैन। 3-4 हुलभन्दा कहीँ देखिएको छैन। यसमा पनि सानो सानो हुल मात्र देखिएको छ। एकदम थोरै च्याङ्ग्रा आएको भएर पनि होला, सानो छन् तर महँगो छ। अब के कति छ रेट भनेर म हजुरहरूलाई रेट कति छ भनेर देखाउन गइरहेको छु। कति छ दाइ च्याङ्ग्राको रेट?
च्याङ्ग्राको रेट अहिले चाहिँ 38 सम्ममा दिएछ रोजी च्याङ्ग्राको 38,
रोजी 38। अनि भेडाको
भेडाको 31, 31।
30। कहाँबाट यो घर पालुवा हो कि छाडा हो? छोड मुस्ताङको लोकल घर पालुवा?
यो मुस्ताङको लोकल हो, मुस्ताङमै पालेको घरपालुवा हो।
घर पालुवा। घर पालुवा राम्रो हुन्छ कि तपाईँको छोडेर चराएको राम्रो, के भन्छन् मान्छेको बुझाइमा?
अब लोकल भनेको त लोकलै भयो नि, मुस्ताङको प्योर लोकल, यहाँ मुस्ताङमै हुर्काएको
लोकलै हो है। ए यो भनेपछि खानालाई चाहिँ अरूभन्दा यो धेरै मिठो छ।
यही हो, जडीबुटी खाएको प्योर घरपालुवा भनेको यही हो।
हजुर। अनि अहिले चाहिँ यहाँ 3-4वटा हुल देखियो, माथितिर माथिसम्म पुगेर आएँ मैले, कहीँ पनि देखिनँ। यो अहिले कम आएको हो कि आउँदैछन् कि या यति नै हो आउने, के छ?
खास चाहिँ अहिले चाहिँ अब च्याङ्ग्रा चाहिँ अलिक कम जस्तै आएछ है, पोहोरको हिसाबमा चाहिँ अब रेट पनि पोहोरभन्दा केही न केही अलि घटेर आएछ, केही सस्तो आएछ अहिले, त्यही हो।
हजुर, केही सस्तो रहेछ हो। हजुर। ए होइन अहिले
पोहोर त चाहिँ तपाईँको यतिको च्याङ्ग्रालाई हामी थाहा भएकै कुरा हो, 48, 45, 50सम्म पनि गऱ्यो।
हजुर हो हो
अहिले भनेको अब 38 भनेपछि लगभग चाहिँ 10,000 घट्यो भने है।
हो हो, पोहोरको भन्दा अहिले तर अहिले च्याङ्ग्रा थोरै देखियो तर रेट घटेर आएको छ, के कारणले भयो?
पोहोर
अनि अहिले चाहिँ तिब्बतको बोर्डर खुलेछ भन्ने सुनिएको थियो।
एकतिरले त अब अलिकति तिब्बतको बोर्डर पनि खुल्यो, एकतर्फ चाहिँ किन भन्दाखेरि अब कृषकहरूले चाहिँ पोहोरभन्दा धेरै डुब्यो नि त व्यापारीहरू, त्यसरी डुब्ने भन्दा बरु अब फिक्स रेट गरिदिएपछि झन् यहाँले पनि चाहिँ अलिक बढी होइन किन्छ, पोखराको मान्छेले पनि होइन, व्यापारी पनि त्यही हिसाबले झन् अलिक घटाएर दिन्छ पोहोरको भन्दा।
हजुर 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 हजुर। त्यही त, अहिले झन् कम आएछ तर रेट घटेर पनि आएछ, के कारणले यो भएको होला?
यो अब घटेर आउने भनेको चाहिँ अब चाइनाबाट पनि अलि आयो, अनि त्यो चाहिँ वहीँ माथि पनि एकदम महँगो भयो, यहाँ पनि अब एकदम महँगो गरेर बेच्नु पर्यो।
हजुर हजुर। ए भनेपछि पोहोर चाहिँ उतै महँगो हुनाले महँगो परेको हो।
आफ्नो होइन प्राइस वहीँ नै महँगो भएपछि यहाँ अब महँगो भएपछि यहाँ बिचरा अब ग्राहकहरूले चाहिँ त्यति किन्न सकेन, पछि अलि बाँकी रहिदियो।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ माथिबाटै चाहिँ अलिकति घटाएर आएछ।
ए अनि हजुरहरूले यो कहिले ल्याइ पुर्याउनु भयो यहाँ?
म अझ जोमसोम 4-5 दिन, जोमसोमसम्मले 5 दिन लाग्यो, अनि यहाँ चाहिँ पोखरा बगारसम्मले 2 दिन, 7 अझ 8 दिन वहाँबाट गाडीमा ल्यायो।
हजुर हजुर। ए 8 दिन भयो। अनि कतिवटा लिएर आउनु भएको थियो, कतिवटा बिक्री भयो?
अब यहाँ धेरै छैन, मेरो चाहिँ 50-60वटा छ।
कतिवटा लिएर आउनु भएको थियो टोटलमा?
म 100 अलि बढी बढी ल्याएको थिएँ,
ए 100 बढी ल्याउनु भएको थियो, बिक्री भइसक्यो अरू?
50-60 बिक्री भयो। अब यहाँ चाहिँ
जस सोचे जस्तो भइरहेछ कि तपाईँहरूले सोचे जस्तो व्यापार भएछ कि कम भइरहेछ कि के छ यसमा?
अब व्यापार त चाहिँ अब भन्नाले सोचे जस्तै त अब मान्छेले कहाँ हुन्छ र है, त्यही पनि अहिले अब ठिक ठिकै चलेछ भनौँ, मार्केट ठिक ठिकै चलेछ।
हजुर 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 हजुर। ए ल, हस् त दाइ, हस्, धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो के कति रहेछ रेट भनेर, मैले अब यहाँ देखाइहालेँ। अब अर्को हुलमा जाँदैछु म, त्यहाँ के छ कसो छ, त्यहाँ पनि रेट उही नै छ कि या फरक छ भनेर म तपाईँहरूलाई देखाउनको लागि अर्को हुलमा जाँदैछु। दर्शकवृन्द, म अहिले तपाईँहरूलाई अर्को हुल देखाउनको लागि यहाँ आइसकेको छु। दृश्यमा देख्न सक्नुहुन्छ यहाँ च्याङ्ग्राहरू धेरै नै देख्न सक्छौँ, च्याङ्ग्रा भेडा मिक्स छ। अब यहाँ भने अहिले हेरेको भन्दा केही ठुलो जस्तो लागिरहेको छ मलाई, अलि ठुला हो ती अहिलेको भन्दा यो ठुलो हो कि जस्तो लागेको छ। यसमा यहाँको रेट के कति छ त नि भनेर म देखाउनको लागि गइरहेको छु। अब म यता बुझ्ने नै छु। यी त खसी हुन् क्या होइन, च्याङ्ग्रा त हुन् र? च्याङ्ग्रा भन्छ के भन्छ यिनलाई? च्याङ्ग्रै हो। कसरी छ नि भाइ, कसरी हो नि यसको सेता च्याङ्ग्रा?
मलाई मुस्ताङका जात हुन्न होइन किन?
यसो केही भनिदिनु न।
कसरी छ नि यसको रेट? हजुर?
अब रेट अब त्यो तोलेर 950 भने।
हजुर?
950 तोलेर।
ओए हाल्दैला है तल फेरि।
त्यो त
आमा,
कति लामो कति दरले त
कसरी छ यसको प्राइस भन्नु न?
950 रुपियाँ केजी।
950। अनि जोख्ने कुरा
जोख्ने कुरा जोख्ने काँटो छ, काँटामा हाल्ने तोल्ने कति केजी भयो।
कहाँ त जोख्ने ठाउँ? ए जोखेरै हो यो? ए यो चाहिँ जोखेर 950 रुपियाँ केजी। ल बा उचाल्न त उचाल्नु।
ओ
आमामामामा, ल है ल है, बाला उचाल्ला जस्तो लागिसक्यो च्याङ्राले।
उचाल्नै गाह्रो छ। सिंहमा दियो यो छाडु है, सिंहमा दियो
आँखा त्यो आँखा जोगाउनु।
गाह्रो छ भने 66 केजी हो।
66 किलो।
हजुर, म तोलेर ल्यायो क्या मैले किन्दाखेरि होइन, आफूले तोलेर किने हो।
आमामा, ए हो? ए तपाईँले तोलेरै किन्नुभयो? ए
कहिले हो यो झारेको?
अहिले भर्खर झारेँ सर, 1-1.5 घन्टा भयो।
हो? केमा गाडीमा ल्याउनु हो?
गाडी ट्रकमा
ए त्यो ट्रकमा हो?
अहिले भर्खर सापत एक टोरा सापत दिएर अहिले भर्खर
बजाङ भनेको त धेरै टाढा पनि हो।
धेरै टाढा रात दिने गाडी
बझाङ, बझाङबाट ल्याउनु भएको?
बझाङको साइपाल
बझाङ, दार्चुला, बैतडी।
14 जिल्ला काट्न पर्थ्यो आउँदाखेरि।
यसै गरी म अर्को हुलमा आइसकेको छु। यहाँ थोरै मात्रा छ।
यहाँ बिचको अगाडि है दाइ, यो हरियो कन्टेनर यहाँ चेक गर्ने र भन्नु त्यो के त्यो चेक हो।
मिल्दैन, कसरी भयो?
कसरी छ नि यस च्याङ्राको कि भेडा?
मैले भनेको छु तपाईँले चाहिन्छ त्यसले प्लास्टिक
अहिले च्याङ्रा खासै आएको छैन, सायद माथिबाट आउँदैछ जस्तो लाग्छ, किनकि यति थोरै च्याङ्रा त यो त पहिला पहिला एक हुलमै 200-300वटा च्याङ्रा आउने गर्दथ्यो भने अहिले चाहिँ 100वटा पनि, एक हुलमा 100वटा पनि देख्न गाह्रो भएको छ। त्यही भएर यो चाहिँ बिक्नलाई टाइम पक्कै पनि नलाग्ला।
आउँछ नाच्नु आएको
तपाईँ गर्नु यसलाई एकछिन पठाउनु त अलि थाहा हुन्छ, फेरि अहिले अघि हालेँ तपाईँले हाल्ने यसमा
अहिले च्याङ्रा भन्दा पनि सेतो च्याङ्राहरू बढी देखिएको छ कालो भन्दा।
रोजेर 35।
जोहेर पनि पाउँछ।
हजुर, उहाँ काँटा हेर्नु न, जोखेर पनि रोजेर पनि।
एउटा जोख्नु त कति आउने रहेछ?
ल तपाईँ छान्नु न पहिला।
जोखेर कति भन्नु अरे?
900।
अलि मिलाइदिनु हुन्छ होला नि।
जोखेर 900, जोखेर 900, रोजेर 35
मिलाइदिइहाल्यो नि।
मजाले।
रोजेर आधा त घट्छ होला है दाइ, घट्न त है।
जो कति भन्नुभयो? जोखेर 900, रोजी
900 रोजी 35
आधा घट्यो भने त अनि 9 दुना 18
35।
के अरे ऊ चाहिँ बाक्लो
त्यसै पऱ्यो त।
ल
हुन्छ नि त रहेछ त, रौँ बाक्लो छ त।
1800 त त्यसै पऱ्यो।
जोखेर 900 रुपियाँ किलो, रोजेर 35 जुन लिए पनि।
लिनुभएको हजुरले?
जानेले
कतिमा लिनुभयो दाइ?
बढीको हुन्छ हजुर।
कतिमा लिनुभयो?
33
33।
हिँड्न आइज
मिलाएर पाए जस्तो लाग्छ कि मिलाएरै हो?
देखा बुझियो,
ल है, यहाँ दाइले पैसा गन्नु है।
है। फेरि भोलि भोलि पर्सि आउँछु भेट्दैन होला।
ल यहाँ एउटा हुल रहेछ, यहाँ चाहिँ अन्तभन्दा मिलाएर पाइएको भन्नुभयो धेरैजनाले।
यता पहिला काँडो हेर्नु।
ल है, यहाँ जोख्न लाउनु भएको छ, जोख्ने तरिका। ल है, हेर्नु है जोख्ने तरिका। ल ए सजिलै बस्छ।
31 किलो भनौँ न यसलाई।
अरू भयो 31 ल।
10 ग्राम पनि अनि कहाँ जोत्छ त कुरा।
गरामको कुरा हुँदैन।
31
31।
चस्मा दिनुभयो त गाडीमा। केही पनि खाएको छैन।
मैले तपाईँहरूलाई यो देखाइहालेँ, सबैभन्दा मिलाएर पाइएको भनेर भनेको सुनिहाल्नु भयो होला। अब म यता अर्को हुलमा आउँदैछु। यहाँ च्याङ्रा सेता च्याङ्रा बढी छन् यो हुलमा, एउटा दुईवटा मात्रै काला च्याङ्रा छन्। यहाँको रेट के कति छ भनेर पनि म हजुरहरूलाई जानकारी दिने नै छु।
रोजेर लिनुहोस् 55।
रोजी 55।
हजुर।
यहाँ यो चाहिँ रोजी 55 भन्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ एकदम ठुल्ठुलो छ, तर यहाँ चाहिँ रोजी 55 भन्नुभएको छ। यहाँ च्याङ्रा लिन आउनेको एकदम भिड छ, देख्न सक्नुहुन्छ।